So hi guys and people, welcome back to our new video. दिनको सुरुवात भइसकेको छ। Good morning.
जय साहबसँग।
Oh my God.
Morning.
यो तरिकाले गरेर नि त हजुरले भिडियो हाल्ने भनेर।
Oh my Good morning, Katsu.
Morning.
How are you right now?
I am fine, very fine.
You good?
Yes, good, good.
Oh my God.
Hello. Come.
ओहो, आज त तरकारी कसले बनाइरह तपाईँलाई थाहा छ? हाम्रो गाईले बनाएको तरकारी आज। ओहो, छ्वाङ्ग देखेको त गाई। ओहो, आज फर्स्ट टाइम गाईले पकाएको खाने भयो। ओ, गाई पाकिसक्यो? ग्यास नि अफ छ त। यसो हेर्दा त पाके जस्तो देखेको नि त। के भयो यहाँ समस्या? पानी धेरै भयो कि के भयो? अन्त एकचोटि गाईले बनाएको तरकारी हेर्नु त के मिलेन त्यहाँ। अलिक मिलेन जस्तो लागेको र मलाई त। बर त्यसले बल्ल तल्ल बनाएको थियो। आजै होला फर्स्ट टाइम होला बनाएको है।
मैले यसो यसरी बनायो भनेर लागेको थियो। त्यो हामी त्यो बसेको थियौँ।
आमा चाहिँ उता आजहरूसँग बोल्दै हुनुहुन्छ। आइज त गाई हेर्न एकचोटि।
कस्तो तरकारी बनाएको गाईले?
फोटो नि खिचौँ तेरो आज तैँले तरकारी बनाएको। आमामामा।
आज गाईको तरकारीको फोटो खिच्ने अरे।
अलिक के मिस्टेक भयो यहाँ?
तर्लङ्ग देखेछ त गाई।
वाटर धेरै भयो कि के भयो?
वाटर धेरै भयो के हो भनेर त। ए ओइ, पानी छ त। गाई अलि लतत्त बनाउनु त पानी छ त।
अहिले अन गरेर सुकाउने अब।
अँ।
ग्यास अन गर्ने अनि सुकाउने गाई। ल, ग्यास अन गरिहाल्छ लु, फोन राखेर त्यहाँ भिडियोबाट एउटा फोटो खिचौँ।
नुन पनि लाग्छ गोरु। अच्छा, पानी जस्तो तरकारी कसरी बनाउने? गोरु। त्यो नाक खुर्सानीमा त हाल्दा।
पिरो मात्रै भयो, नुनसुन केही लागेन।
पानी जस्तो हेर्नु तरकारी। मैले बिहान टमाटर समाटर काटिराखेको थियो, प्याज अनि यसो यसो पकायो भनेर छोडिराखेको थिएँ मैले। ए सुन त, यो पकाइसक्यो भने यसो सफा गर्नुपर्छ कि यो सेतो मारो आउँदा यस्तो भइहाल्दो रहेछ कि। अनि तेल सेल थन्काउनु पर्छ। अँ।
तपाईँ त्यहाँ बोल्दै गर्नुहोस्, ऊ गेमर उता पुगिसक्यो गेम खेल्न।
तेल सेल थन्काउनु पर्छ, त्यो पुसिहाल्नुपर्छ हेर्दा।
हेलो कान्छी, गुड मर्निङ। नाक बन्द भयो भएन अहिले? भएन गर्दा। दिनको सुरुवात भइसकेको छ। हेरौँ आजको दिन कस्तो हुन्छ। कपाल काट्ने बेला नि भइसकेछ। के आज लन्ड्री पनि जाने अब?
जाने हो, त्यो बेडसिटहरू पुरा खोल्नु पऱ्यो।
नाइट आमोस, बाई बाई। म अब आज कि भोलि कपाल तपाईँसँगै काट्नु पर्ला है।
किन?
उता पनि बिग्रिने हो, सेटिस्फाई हुँदैन। बरु यतै काटिदिनु तपाईँसँग।
यहाँ बिग्रिने हो।
गाइज, अहिले चाहिँ काचु हल्का सन्चो नभएको अवस्था, त्यो नाक बन्द भएछ अनि बेलुका चाहिँ ज्वरो आएर रहेछ।
बुढो मान्छे यसरी बसिरह।
अहिले त ठिक हो, म त आज भात खाँदिनँ।
खाने हो, ठिक भएन, ठिक भएन,
1, 2, 3, 4, 5।
यो रहेछ।
ठिक हो लुल्ला।
आज ला।
आज अन्डा बनाउनु सिक्यो, पछि मासु तरकारी बनाउनु सिक्नुपर्छ।
मैले अन्डा बोइल गरेर राखेको थियो। अनि टमाटर समाटर सब काटिराखेको थिएँ कि त कस्तो थियो।
ए, म हेर्छु, म त मिलेन जस्तो लाउँछ। यसो तल हेरेको ग्यास पनि अफ छ, फेरि पाक्यो भनेको पाक्यो भन्छ।
बोतलको पानी जस्तो थियो नि, ठिक भयो, धेरै ठिक भयो।
ओ गाई हेर्न आएछ। हो, यस्तो तरकारी भनेको।
तरकारी पाक्यो भने कस्तो हुन्छ यहाँ हेर्नु। अहिले कस्तो पानी पानी थियो, बोतलको पानी जस्तै। अहिले तरकारी भएन।
खोइ, खोइ।
ध्यान त चाहिन्छ।
खोइ खोइ, यहाँ सास फेर्दा।
राम्रोसँग फेर्न त भयो।
त्यो अघि अन्त कक्रोचको बब जस्तो दिएछ अगाडिबाट त। सास फेर, सास फेर एकचोटि।
हो।
बिहान त ऐठिन गरेर जस्तो बसेर है, तपाईँले थाहा पाएको थियो, थाहा पाएको थिएन? थाहा पाएको थियो होला। त्यो सास फेर्न नसके जस्तो।
रातभरि म योसँग सुतेर म यहाँ दुखेछ आँगला मारेर सुतेर।
कहाँ यसरी थिच्छ?
अँ।
सुत्ने बेलामा त।
यसरी थिचेर।
अनि यो हात के घरिघरि यसरी नाक र मुखको नै सास फेर्नै मिल्दैन नि। हल्का ड्यामेज भएको अवस्था। तँलाई के ताकत लो भयो जस्तो त भएन नि?
अँ,
हँ? ओल्यास भयो जस्तो भएन?
ताकत त छ अरे।
त्यही त रुगा मात्र लागेको हो, खोकी लागै लागेन।
अहिले ताकत छै छैन भनेको त नि त यस्तो भएको अहिले।
रुगा मात्र लागेको भनेपछि।
अँ, रुगा र खोकी मात्रै।
खोकी लाख।
अँ, खोक्नु यो राति खोकेको थियो नि।
त्यो ड्यामेज भयो त त्यहाँ यहाँ त झन्। यहाँ त अब उहाँ पोखरा त फिस्टेल हस्पिटल, अरू त्यो उस हस्पिटल।
गौडामुखको क्लिनिक।
अँ, छैन है, कहाँ हो कहाँ जाने है। उहाँ जस्तो गए पनि उहाँ सजिलो हुन्न नि त। त्यो भएर यसलाई यहीँ जति सक्दो घरै सन्चो पार्नुपर्छ यसलाई। तातो त तातै हौ।
अँ, तातै छ त नि।
चिसो हातले।
जाडो भएन?
अँ।
जाडो पनि भएन, कटुन लागेन फेरि।
तातै छ, तातो।
तातै हो क्या क्या नि होला यसलाई।
म ह्युमन बन्दैछु कि।
कट्टु चाहिँ कसको लगाएको हो काचुले?
मेरो।
आमा त धेरै कटु छ, नदेखेको हिजो।
मेरै कट्टु हो नि, सेयरिङ is caring गरिदिएको।
कट्टु पनि सेयरिङ is caring गर्छ क्या। फोनको चार्ज सकियो होला नि त, त्यही भएर पो यता आयो त।
Super strikers.
हो, यो हेरेन हेरिन्थ्यो पहिला स्ट्रिट फुटबल भन्ने हुन्थ्यो, अनि त्यसपछि इराटेन जम्प, त्यसपछि चाहिँ मोटु पत्लु। हामी बच्चा हुँदाखेरि चलेको कार्टुनहरू, एकदम दामी कार्टुनहरू।
हजुर, अहिले बच्चै त हो। हजुर, अहिले नि बच्चै त हो।
हुन्छ नि बच्चा।
आमाको आँखामा त बच्चै त हो नि।
त आमा हुँदा नि कुरा त ठ्याक्क जाने फेरि सन्चो भयो के अरे बिरामी भयो पनि।
हेर्नु खानु के है।
के खानु न, टन्सिल हुन्छ झन्। अन्त कपाल पनि पुरै फुलेर।
त्यहाँ मैले सानो काट्नु
नर के को साइबु को हुन्छ के खानु नपर्नु नि।
रुगा लाग्छ भने नदिएको त फेरि छुन नि हुन्न, आज रुगा लाग्छ।
अँ।
आइसक्रिम खाऊ। हिजो मैले खाएको थिएँ। कसले भन्छ?
खायो होला हौ यसले तपाईँ र मैले उता गएको बेलामा।
खाएन। यसरी खाएको मैले त चौचौ र।
ओ गाईले आइसक्रिम खाइ कि खाएन हिजो? एक दुईचोटि रे यस्तो छ अनि।
बढी हुन्छ।
गाईले झुट बोल्छ जस्तो लाग्यो त, रोबोट हो, सबै साँचो बोल्छ।
बढी हुन्छ अहिले फेरि नखा भन्नु पर्दैन गोरु।
मिलेर खामै भयो नि, स्वार्थ भयो होला।
अन्त हुन नि।
कस्तो रहेछ यो त।
यहाँ मेडिकल छैन भने थाहा छैन।
हन हनले दुख्छ अनि बल्ल थाहा हुन्छ। अनि अर्को कुरा त भन्नै बिर्सेको, हिजो भिडियो बनाएन है। हिजो चाहिँ आमा र म हिम्मत जुटाएर यसरी हिम्मत जुटाएर हामी कता गएको भनिदिनुहोस् त।
Jackson Heights.
बस चढेर गएको।
अब भोलि भोलि या पर्सि जाऊँ है।
भगवान्। ल, अब त पुगिन्छ, त्यहाँ पुगिँदो रहेछ भन्ने थाहा भयो।
त्यस्तै के त भोलि।
अब त गइन्छ ढुक्क।
अब जाने आज भयो, भोलि जाऊँ, भोलि या पर्सि जाऊँ। आजै भोलि त आज जाऊँ ड्याडीको फोन गरेर।
उस भयो नि त फेरि।
के?
त्यो यहाँ त फेरि यस्तो हुँदो रहेछ, त्यो कार्ड हुन्छ नि हाम्रो त बेसी कार्ड यसरी हालेर पासवर्ड यसरी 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 हाल्नु पर्थ्यो। यहाँ त ठ्याप्प छोयो टुटुट गो हुँदो रहेछ। त्यो कार्ड त हरायो भने त बर्बाद भयो नि त नि।
किन हराउनु त?
हराइहाल्यो भने पनि।
किन हराउनु त, लिएर हिँड्नु त आफूले।
यसो छोएपछि नि गो अरे अझ।
अँ, पासपोर्ट सासपोर्ट छैन, नचाहिँदो रहेछ कि।
यो पासवर्ड हुनुपर्ने हो कि तर।
अँ, पासपोर्ट सजिलो हुन्छ नि त है।
जहाँ गए पनि फेरि यहाँ त सुविधा हेरेर राम्रो, जे चढ्यो पनि के, जस्तै अब तपाईँ ट्रेन चढ्नु भने त बस चढ्नु, अनि त्यो अस्ति हामी चढेको थियो नि माथि केबल कार हो, त्यो केबल कार चढ्नु जे चढ्यो पनि $3।
हो।
अँ, जे चढ्यो पनि $3। अब जति टाढो जानु हो $3। अब यहीँको यहीँ चढेर झर्नु पनि $3।
नजाने। अँ,
यहाँबाट उता बस नरोकिने ठाउँसम्मै झर्न भन्दो रहेछ क्या त्यहाँ उनीहरूले।
चल्यो। अँ
त्यहाँ बस नपुग्ने ठाउँसम्म पनि, के अरे बस ठ्याक्क त्यो एन्ड हुने ठाउँसम्म पनि $3 हो, त्यस्तो रहेछ।
अँ, ए, जति चढ्यो नि $3, एकचोटि चढेपछि $3।
$3 भनेको कति भयो? त्यही 405, 400, 450 भयो क्या हो।
यहाँको हिसाबले थोरै भयो नि त, हाम्रो उता कन्भर्ट गर्दा धेरै भयो नि।
बल्ल $3 लाउँछ नि फेरि यहाँ त। Only $3, okay take it.
यहाँबाट उता लाँदाखेरि त यहाँ $3 जाउँ 3 रुपियाँ त हो त नि, के जस्तो भयो नि।
कहाँ हुन्छ 3 रुपियाँ भनेको?
के होइन कि यहाँ
हो, त्यस्तो लाउँछ क्या त्यो एउटा पैसा पैसा जस्तो लागेन अहिले यहाँ।
यहाँ के यहाँको मान्छेलाई।
यहाँ त त्यो दोकान गएर चिप्स सिप्स किनेर आए पनि $20 भन्छ, $20, ए बल्ल $20 भनेर हामीले फ्याट्ट दिन्छौँ है। यसो यता आएर हिसाब गरेको त 2500, $20।
लैजाने मान्छे।
2500 त्यो चिप्स सिप्स मात्र किनेर 2500 आउँथ्यो त नेपालमा। यो लियो फेरि लाने रोइ कराई ब्ल्याकमेल स्याकमेल गराएर आमालाई चिमाटेर।
ए, घसल्दै लान्छ बाटोबाटै, तान्दै लान्छ।
कहिले काट्ने त कपाल? भोलि काट्नु पर्ला है। काटौँ कि नकाटौँ गाइस, प्लिज कमेन्ट डाउन। आमासँग काटौँ कि नकाटौँ? सबैले यसै भन्छ नि हुन त।
यहाँ गएर काट्नु आज।
होइन, उता तपाईँसँग काट्छु भयो।
हजुरलाई एउटा कुरा भनौँ?
त ड्यामेज भयो जस्तो देखिन्छ त गाइस। स्वरले मात्र हो, हामीले पनि थाहा पाएको है। म कपाल आमासँग काटौँ कि बार्बर सप गएर काटौँ?
आमासँग।
यो त बिग्रोस् भन्ने चाहन्छ नि।
गाइसहरूले नि यहाँ बिग्रेकै देख्न चाहन्छ कि आमा त पक्का भइसकेछ, अब आमासँगै काट्दा हुन्छ भनेर कमेन्ट आएको थियो अस्ति नै।
हजुरहरूले कति बेला मात्र काटिदिनु हो र?
हजुर भयो।
तर त डमी हो नि त। आइ बिरामी र सिरामी भेट्ला अहिले। घट्छ कि क्या त अब त है। खासै खान पाएन नि त आफ्नो मनपसन्द कुराहरू। काचुको वेट लस हुने ठुलो सङ्केत छ है गाइज। चड्डी पनि फेरि बनाना किङवाला चड्डी ला। चड्डीको नाम खोइ।
बनाना के भन्ने के हो?
Banana king. एकचोटि।
Monkey gorilla.
है, हेर्दा हेर्दा मेरै गट्टु पनि भयो होला है। यत्रो थियो।
ए होइन, बाइसाइकल किक।
कहिले लाखु कहिले बाघ बनाएर आउँथ्यो स्क्वेयर मन्टेसोरीबाट है।
अहिले यस्तो गाजल लगाएर आउँथ्यो।
अँ, फोटोहरू छ होला खोज्यो भने चाहिँ। के हो, अहिले मात्र, पहिला कति राम्रो थियो त। यति यति कपाल हुन्थ्यो है यसरी। त्यो बेला हो कि मैले भिडियो बनाउनु पर्ने है, म त्यो बेला फेरि म सानै थिएँ फेरि।
त्यो बेला त नि सानो थियो नि।
गाइजहरूले त त्यो दाँत फ्या परेको बेला मात्रै देख्नुभयो कि लुरो, अनि दाँत फ्या परेको बेला, दाँत नभएको बेलामा देख्नुभयो।
त्योभन्दा अगाडि कति
त्योभन्दा अगाडि त ओ my God.
कति राम्रो थियो है। अहिले राम्रो छ।
स्याड भइहालेको फेरि।
अहिले झन् राम्रो भयो नि, गोलो मोलो राम्रो भयो। मलाई त पैसा पुगेन भने त्यहाँ छ भन्दै थियो बाबुले।
भोलि जानु पर्यो। भोलि गएन भने पर्सि।
नचल्न भनेको।
We shine light of misery not coming.
अनि के किन्ने त नि हामीले मेसे पाउनु त्यहाँ।
यसो घुम्ने यसो।
जर्सी किन्ने।
योले डुबाउँछ हामीलाई गयो भने त।
किन्दैन।
अँ।
यसको सबै कुरो छ।
रिसाइहाल्यो फेरि। ए नखरेवाली हो, खुट्टो तान्दै रिसा। हेर्नु भित्र पस्दो रहेछ कि यसको। मान्छे ठुलो भएर के हो।
होला।
अनि यसले त कहाँ यसलाई किनाउनु लाग्यो भने त डुबाउँछ नि यसले।
यसको लाउने ठाउँ नलाउने, हामी लाउने ठाउँमा त।
ऊ। बाबु राजु तैँले त डुबाउँछस् के, जिस्काएर भनेको होइन, साँच्चै भनेको। त्यहाँ है अब अर्काको अगाडि किन्दै लिन्छ, बेसी हुन्न।
तेरो सबै कुरो छ त अनि।
किन्दैन भने अनुहार कस्तो पर्छ थाहा होला नि फेरि।
अर्कै भन्न चाहिँ।
अँ, त्यो अनुहारहरू चाहिँ ब्ल्याकमेलिङ टाइपको वाला बनाउँछ नि फेरि।
ल त्यो सिरानी खोलहरू खोल त, खोल त, खोल त छिटो।
ऊ हुत्तिन फेरि ऊ।
ओइ। त्यो सिरानी खोलहरू खोल त छिटो, लैजानु पऱ्यो अब सबै छिटो।
झिनिक झिनिक रिसाउने बानी छ है, फेरि 5 मिनटपछि बिर्सिन्छ फेरि के अरे रिसाएको।
5 मिनट के, 2 सेकेन्ड लाग्दैन।
खा खा, पानी खा।
Banana king.
Running जाने भनेको नि त्यस्तै हो। एकचोटि त जान्छु म रनिङ, एकचोटि गएपछि अनि बल्ल गएको गए हुन्छ, तर त्यो एकचोटि चाहिँ आउँदै आएन के। हाई एभ्रिवान, मैले फ्यु डेज एगो एउटा प्लेटफर्मबाट 585 रुपिस जितेको थिएँ। Yeah, this is real, किनभने मैले एकदम रिसर्च गरेर प्रेडिक्सन गरेको थिएँ अनि त्यो प्राइज चाहिँ सिधै मेरो एकाउन्टमा आयो। T20 ओडिआईको धेरै गेम्सहरू आउँदैछ, so I am ready to predict again. अनि विथड्र चाहिँ एकदमै सजिलो छ, ब्याङ्क ट्रान्सफर, युपिआई र फोन पे र क्रिप्टोबाट पनि गर्न सक्नुहुन्छ। मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ हजुरले वेलकमिङ बोनस 70,000सम्म पाउन सक्नुहुन्छ। अनि लिङ्क चाहिँ मेरो तल कमेन्टमा पिन गरिदिएको छु, go and check it out.
बाबा पैसा बाबुको अगाडि यसो गरेर यसो गरेर देखाएर हान्ने।
त्यो राखेको अलिक नमिलेछ कि ट्याक्टिस।
यत्रो पैसा ल्याएको थिएँ, आफ्नो पैसा आफ्नो अगाडि देखाउनु।
गोजीमा पैसा यत्रो छ है। बाबाले दिनुभएको पकेट मनी मैले जम्मा गरेर राखेको है, अहिलेसम्म एउटा खर्च गरेको छैन। त्यो खर्च गरेको भनेको त्यो काँचो चिप्स सिप्स खाऊँ भनेर चिप्स सिप्स किनेको है।
पैसा पैसा जस्तो लाउन त नि किन हो है? अब लाउँछ, मैले त लगाएकै छैन अहिले चाहिँ अझै। यत्रो पैसा पैसा जस्तो लाउन त नि के यति ओन्ली 20 रुपियाँ त हो यो भन्ने जस्तो लाउँछ त नि। यो $20, यो 2500 हो। पैसा भनेको त यो पो हो त, होइन त? ए, यो बल्ल ओहो 100 रुपियाँ कस्तो उस हुन्छ। ए, पैसा भनेको त यो पो हो, यी 20 यो इजिकल्स टु यो लाग्यो क्या मलाई। अझै त्यो यो भनेको यो होइन गर्नुपर्ने छ कि यो यही जस्तो लाग्यो।
मलाई त्यस्तो लाग्यो।
त्यो दोकानको मान्छेले $20 भनेपछि टेन्सन हुनुपर्ने हो नि। Only $20, take it, thank you so much नि भनिन्छ फेरि है। यो जस्तो लाएर के।
गयो।
यो त सिक्का पैसा, $1 is equals to सिक्का पैसा।
हाम्रो उहाँको सिक्का पैसा।
यो is equals to यो हो, त्यस्तो लागिरहेको। अब बिस्तारै हुन्छ होला क्या है, बल्ल आफूलाई थाहा हुन्छ होला क्या। मेन त काम गरेपछि महत्त्व थाहा हुन्छ होला। बाउला भनेर देखा च्याप्प लगी लिए। नेपाली पैसाहरू त दोकानमा मागेपछि गनेर दिन कस्तो सजिलो आउँछ नि। पैसा चिन्नु छ, पैसा चिन्नु छ। यहाँ टोटल कति गर्नु त ल, तपाईँलाई नि अलिक मिस्टेक हुन्छ। यो पो हो त MONEY money. हेर्नु त, बास्ना त अझै रहेछ आमा। दिमाग घुम्छ हौ यहाँको पैसा गर्न लाग्यो भने त, रिपिट गरी गरी गर्नुपर्छ। बाबाले काम खोजिदिनु भयो क्यासियरमा, पैसा चिनेकै छैन। ओहो, कति गाली खान्छु होला त मैले। त्यसरी औँला भाँचेर गर्नुपर्छ यहाँ चाहिँ यहाँको पैसा गर्नलाई।
301।
$301 छ, 300 रुपियाँ।
300 रुपियाँ छ।
भोलि जान्छौँ हामी पैसा खर्च गर्नु।
आज जाऊ भन्थ्यो के अरे, आज साँझ साँझ जाऊ भन्थ्यो के अरे।
बाबाले त गो मनी स्पेन्ड भन्नुभयो नि। हामीलाई यहाँ कम तनाव छ फेरि। सिक्दैछौँ हामी, होइन त आमा? हामी सिक्ने फेजमा छौँ।
सिक्छौँ हामी, सिक्दै खर्च गर्न।
सिक्छौँ। आजभोलि त्यस्तो आजै गइहालौँ भोलि गइहालौँ जस्तो त फेरि लाखेन है। लाख त आमा? आज त आजभोलि त अलि लाखेन। जान मन चाहिँ लाग्छ तर अस्तितिर त होइन। ओहो, भोलि जान पाए पर्सि जान पाए हुन्थ्यो नि त। अहिले त अलिकति युज टु भयो। किन किन म त्यहाँ फुटबल खेल्न गएको बेलामा चाहिँ फेरि त्यस्तो भाइब्स आइहाल्छ क्या आमा।
हो?
किन हो कुनि?
साथीहरू देखेर होला त।
होइन त, त्यहाँ सबै एकट्ठा भएर बस्छ, म मात्रै छेउमा बस्छु कि।
त्यही भएर होला।
त्यही भएर होला कि।
तँ त्यहाँ एकट्ठा भएर बस्न त, किन एक्लो बसेको त?
करै पाउ कस्तो अप्ठ्यारो लाउँछ कि किन किन।
हो, त्यस्तो छ कि मान्छे गइहाल्नुपर्छ नि त।
त्यो झ्याम्मेसी फेरि कस्तो झ्याम्मिन्छु।
घरमा बसिहाल। त्यसरी त साथी बन्ने हो त बाबु, तँ जस्तो त साथी बन्दैन कहिले नि। तँ जस्तो बिगड देखाएर कहिले साथी बन्दैन। बुझ्यो बुझेन?
किन किन हो यो बानी नराम्रो छ कि मेरो।
अँ, त्यसो नराम्रो छ अलिअलि नै होइन।
सुरुमा म त घुलमिने नै गाह्रो हुन्छ कि डेन्जर। के भन्छ कि।
कसैले केही भन्दैन, के भन्ने?
हो, त्यस्तो हुन्छ कि नभने पनि। के सोध्छ कि बोल्ने बेला नि। अब तपाईँहरूसँग बोल्दा चाहिँ यसरी फ्यारेर बोलिदिन्छु नि त। तपाईँले किन भन्दाखेरि तपाईँले केही सोध्दैन भने उस थाहा नि त। अब अरूसँग यसरी बोल्न थाल्यो भने ओहो, यसले मलाई केही सोध्छ कि, यसले मलाई कस्तो उस गर्छ कि, कति बोलेको हो त्यस्तो भन्छ कि, हो त्यस्तो भएर अरूसँग बोल्ने बेला चाहिँ मैले त्यो बोली नफुट्ने चाहिँ किन भन्दाखेरि चाहिँ दिमागमा पहिल्यै क्यालकुलेट हुन्छ कि म बोलौँ नबोलौँ, म कति बोलौँ, म के बोलौँ, हो त्यस्तो हुन्छ कि।
त्यस्तो सोच्ने होइन, त्यो सोचेर कहिले साथी पाउनु।
भटट्टै बोलिदिनु त त्यसो भए। आमा र मेरो चाहिँ सेम छ कि।
एकदम सेम छ।
मेरो पनि।
सबै कुरा।
मलाई किन भन्नुभएको?
तेरो त छैन त नि सेम।
छ।
टाउको दुख्नेदेखि लिएर आमा पनि मलाई चाहिँ बोल बोल भन्नुभयो नि अघि, ऊ पनि यिनी पनि सेम त्यस्तै हुन्।
त्यो झ्याम्मेसी कस्तो हुन्छ है?
झ्याम्मेसी फेरि फेरि मिल्ने साथी हो हामी। झ्याम्मेसी त फेरि भगवान् जस्तो साथी हो नि फेरि हामी त फेरि, हो कि होइन?
कहिले छोड्न मन लाग्दैन।
नझ्याम्मेर तनाव।
अब हजुरको साथी है।
सब कुरा मलाई हेरेर ठ्याक्क ऐना, हामी दुईजना यसरी बस्ने ऐना हो कि जे कुरामा पनि। ठ्याक्क फेरि काचो र बाबा ऐना है, कन्फिडेन्स, ट्याक्क बोल्ने स्किल।
म कस्तो त्यस्तो, अँ।
त्यस्तो छ कुरो हो। आमा कता हो? काचुले घर बनाउने भनेको त्यो एउटा आइहालेको कि याद। म नेपाल जान्छु भनेर हो कि किन हो कुनि, जान्छ कि पछि यो चाँडै भाग्छ कि भनेर हो कि किन हो। यहाँ त अब जे प्रपर्टीले पनि मेरो नाममा लिने रे।
त्यसो भने
ओ हिजो गाडी सिक्ने बेला हो भन्नुभयो, पक्कै म चाँडै भाग्छु नेपालतिर भनेर होला क्या बाबाले।
त्यही हो।
घर किने पनि घर मेरो नाममा अरे। ओहो तनाव भएको नि मलाई अहिले। गाडी साडी जे किने पनि अब मेरो नाममा किन्ने रे। बाबालाई ठुलो डर रहेछ क्या छोरो भाग्छ नेपालतिर।
हेऱ्यो होला नि त।
भाग्दिनँ बाबा म। यता जान मन लागेको कुरा गाइजहरूलाई सेयर मात्रै गरेको हो। आफूले त्यो उस नगरीसम्म त नेपाल त जानै हुन्न नि आमा। पर त माइजू आजे फुपू सबैलाई त कोसिल लिएर जानुपर्ने चलन छ, फेरि खाली हात गयो भने त तनाव हुन्न होइन त?
कोसेली त लानै पर्यो है।
केही उस कमाएर गइन्छ, त्यत्तिको त जानै हुन्न। त्यस्तो रहेछ, त्यस्तो रहेछ भन्दा नि त्यस्तो छ कि हामी पनि अब बाहिरबाट कोही आउँदा बच्चा हुँदाखेरि अहिले पनि के कोही आउँदाखेरि उहाँ नेपाल हुँदाखेरि मलाई के ल्याइदिनु भयो होला जस्तो आउँछ नि त।
बच्चा हुँदाखेरि होइन, अहिले पनि लाग्छ नि।
आफ्नो पालीमा त्यसरी कुरेपछि अर्को पालीमा पनि ल्याइदिनु पर्छ है भन्ने कुरा बुझियो। त्यही भएर त अहिले भाग्न मिल्ने स्थिति छैन बाबा, चिन्ता नगर्नुहोस्। बाबाले भरे कामबाट आएर भिडियो हेर्नुहुन्छ क्या।
त्यहाँ आजेहरूले अरूले के ल्याइन्छ भनेछ है।
प्रेसर पो छ त है। आजहरूले ओरिजिनल ओरिजिनल ब्याग सोचेर राखेको कि फेरि। ओहो ठ्याक्क फेरि आजहरू नि फेरि गुड हुनुहुन्छ। अब फोन गरेर केही ल्याउनु पर्दैन है त आइपुग्छ भन्नुहुन्छ, ठ्याक्कै हो नि फेरि, ठ्याक्कै I'm coming. हेरौँ के के हुन्छ जिन्दगीको मोडमा, तपाईँहरूले पनि थाहा पाउनुहुन्छ। म यो युट्युब भन्ने कुरा छोड्दिनँ।
छोड्ने यार।
खाए अब है ल हेरौँ अब मिठो दिएछ के अरे हेर्दा त। फिनिस खै ए धुनै पर्दैन होला तपाईँको त।
कपाल।
खाना खाएर सानो ब्रेक पछि अब हामी जान्छौँ लोन्ड्री। ओहो आज त लोन्ड्रीको वासिङ मेसिन बिग्रिन्छ कि क्या हो। यो कुरालाई त के गर्ने होला मैले।
नहेर मलाई।
Today, me and Messi are going to mountain.
ल यो उति दाइकोमा।
यसलाई हेर्ने मैले अहिले रुगा सुगा सबै सन्चो नि गरेर दबाई दिन्छु नि फेरि। ला
नहान्नु त हजुरले, हजुर हान्नु मैले, हजुर हान्नु मैले।
अब म दुखेछु मलाई केही हान्दैन भनेर त बढी नभए यो त यस्तो मौकाको फाइदा उठाउँछ नि त यसले।
बिस्कुट खान्छ, कसले खान्छ ल बिस्कुट? कसले खान्छ बिस्कुट?
ल है निस्क्यौँ हामी। आज त हल्का खाँदा आमा खुत्रुक्क हुने गरेर भेट्ला है अहिले।
म चाहिँ हेर्नु अगाडि।
किन हेरेँ नि मैले, तैँले हेर्न केटीहरू भागेको त उता हेर्नु अगाडि रे मलाई, मैले फेरि केटीहरूलाई यसरी भेट्छ कि रे मेरो बिरामी न सिरामी दबाउँछु नि अहिले मैले।
तँ हेर्न। अनि मैले दिन्छु नि दाँत झर्ने रे। अनि
हो यो यस्तो छ कि हो टाउकोमाथि टेक्न खोज्छ कि यस्तो बेला मात्रै होइन कि अब कुनै कुनै बेला बाहिर पिट्न नमिल्ने ठाउँमा झन्, कराउन नमिल्ने ठाउँमा पिट्न त नभनौँ, कराउन नमिल्ने ठाउँमा झन्। ल है हामी अब पसल जान्छौँ एकचोटि। ओहो तयार गएको छु यो दुईजना हेर्नुहोस्, हेर्न खुर्र गएको त्यही लिँदै नि हुन्छ। अस्तिको वाला त खासै बस्एको थिएन।
अस्तिको यो हो है। के खान्छ त?
आँसु जामा पनि छिटो
के खान्छ? ल भन्छ छिटो भन्, के खान्छ?
छिटो भनेको ऊ त्यो दाइले हेरेर छिटो भयो कि आमा गुलियो मात्रै भनेको।
छिटो भन्।
हेर्नु यसले रुनी अनुहार बनाएर किनिसक्यो।
पाउँदैन आन्धेरो खाता खाता।
अँ ल जाऊँ। हेर्नु त बल्ल हाँसेको। यो झन् यस्तो बेला भनेकै मान्दैन के तपाईँ नि अहिले रिस रोए रुन्छ त किन किनिदिने भनेको।
अनि तिमीहरू दुईवटा खानु लेख, अनि त्यो आँखैभरि आँसु लिएर कहिले त
बिरामी भयो नि त यो, अरू बेला नदिए पो एउटा कुरा।
हेर्नु है, यता उहाँ।
अब हामी आउँछौँ यहाँ आधी घन्टापछि, आधी घन्टाको टाइम देखाएको छ। अब हामी जान्छौँ एज अलवेज हाम्रो फेभरेट पार्कमा।
वा, खानेकुरा त यहाँ मसँग छ नि। यसको यहाँ राखेको छ। खोला त हेरौँ के रहेछ। जबरजस्ती छ है। यस्तो यो झन् खानुहुन्न क्या आमा?
खान्छ, खान्न त।
फ्रुटै खानु न मान्छे।
घरै छ त फ्रुट। यो त त्यो उसवाला हो कि त्यो जेलीवाला हो? खोइ दिनु त एकचोटि हेरौँ।
है।
थोरै खान्छु, थोरै राख्छु नि त।
गाईले के लियो?
पोहोर गर्छ।
दोकान गएपछि त लिनै पर्छ यिनीहरूलाई है, एउटा न एउटा। बा।
यत्रो कुकिज त घरै
यो त घर घर खानेहरूलाई नि। यो त घरै छ त।
कुकिज त घरै खाइ बरु।
एउटा ब्रेड र अनि एउटा कफी, आइस कफी। अब यहाँ बस्छौँ एकछिन आनन्दसँगै रुखसुख हेर्दै, हावा खाँदै, खानेकुरा खाँदै, अनि आधी घन्टा भएपछि जान्छौँ हामी फेरि।
मैले खानेकुरा दिएको म गमिदिएर आउँछ।
जुम हुन्न हुन्छ नभन।
खै भेट्छस् नि अहिले। ल है, हामी निस्क्यौँ अब पार्कबाट।
मान्छे त।
अब कपडा लिएर घर जाने। अघि ड्राइङमा नि गएर आइसक्यौँ हामी। तपाईँहरूलाई नभनिकन।
अब कपडा लिएर कान्छीलाई घर लिनु जाने हो।
त्यो आच्छा मी हो। त यो भेट्छ कि अहिले घुमाएर।
अच्छा बनाऊ भन्नु नि त मलाई।
के आच्छा भनेको?
मेरो छ्या भयो है।
ल आइपुग्यौँ। ओ my God. ल लन्ड्री गरेर पनि आयौँ गाइज। ठोक ठोक त्यसलाई ठोक, त्यसलाई त मैले पनि ठोक्नु पर्ने यहाँ। रिसाउँछस् त? कम चलेथिस्। ल आइयो लन्ड्री गरेर।
बोकेर।
ए हामी आमा छोराहरू निस्क्यौँ घरबाट। कता निस्क्यौँ भन्दाखेरि चाहिँ दबाई खोज्न निस्केको हामी। ओहो, के भनेर माग्नु थाहा होला नि।
Cold green.
खोक्नेलाई के भन्छ काचु?
हँ?
खोक्नेलाई इङ्ग्लिसमा?
कोल्ड। ए कफ।
हे can you त योले माग्छ होला नि है। म त माग्दिनँ, म त बरु म त बाहिर बस्छु कि क्या बरु।
कस्तो होला भाइले, दबाई खोजिदिनु पर्दैन
ओके।
यो अलिकति ड्यामेजै होला जस्तो लाग्यो भोलितिर। त्यही भएर चाहिँ हामी दबाई खोज्नु जाँदैछौँ। उता एउटा दोकानमा पाउँछ भनेको क्या।
वालग्रिन।
ढुक ढुक पो भयो त। के भनेर माग्ने? माग्न त मागिदिन्छु कि, तर त्यो आफूलाई फुल नलेज नभएपछि अलिकति उस हुने कि। Hello, can you help me to find, के अरे, find out medicine for him, he is suffering from, हाँस्छ क्या। अनि म भरे त्यसरी बोलेर यो हाँस्यो भने फ्याट्ट म फुल स्टप हुन्न अनि।
जाने त अनि। के भन्छ नि त अब हाँस्यो भने?
He is suffering from
Suffering भने के?
सफरिङ त अहिले।
He has cold, flu.
A, he has cold, flu and लिटल लिटल सफरिङ भनेको, सफरिङ भनेको आफूले सफर गरेको, आफूले भोगेको।
Suffering भनेको त मरेको। क्यान्सरबाट त्यस्तो होइन भयो नि।
He is suffering from cold, flu, ए के अरे, के भन्छ अरे त्यसलाई?
सफरिङ भनेको चाहिँ अलिक मर्न लागेको जस्तो भयो।
सफरिङ भन्ने होइन अरे।
त्यही त, he is having के भन्छ अरे खोक्नीलाई?
Cough.
Cough.
Cough and cold flu.
Cough and cold flu.
Also has a runny nose.
तैँले भन्ने त्यसरी।
आफूले मागन्छ है।
अँ, मलाई त भएन त अहिले।
हेर अनि जान्न भने आफू माग्ने।
यस्तो हुन्छ कि है अर्का। हामी त भर्खर जन्म लिए जस्तो, भर्खर भयो हामी एक महिना जन्मेको।
म के भन्छ अरे, म त 19 वर्ष भइसक्यो।
हेरौँ अब के हुन्छ। मलाई त झाँसामा लाग्छ त्यो फार्मेसीमा गएर माग्नुपर्छ जस्तो लाग्छ।
Super strikers.
भन्दैन के अरे।
उता त अस्ट्रेलियामा सोध्नु भयो नि त, यता अमेरिका हो त होइन।
त्यो ठुल्ठुलो हस्पिटलतिर गयो भने चेक गरेर दिन्छ अरे। हाम्रो जसरी यहाँ चाहिँ आफै खोजेर किनेर ल्याउने।
Hello, can you help me to find the medicine? ज्वरोलाई चाहिँ के भन्छ? ज्वरोलाई त फिभर भन्छ है। खोइ एकचोटि छ भने त फिभर त छैन होला है कि फिभर पनि लिने हो?
ल्याएर नि यो नि यही हुन्छ अरे कि यो दबाईमै ज्वरो, खोकी।
All in one.
मैले यत्रो पैसा लगाएर पढाएको, तँलाई काम लाग्यो त। यो थोरै लगानी गरेको मान्छेले पढ्यो, धेरै लगानी लाग्यो नि।
He has fever, little bit.
पढेको मैले त।
Little bit fever and के भन्छ अरे उसलाई? कोल्ड Cold cough.
Excuse me, ma'am. Do you have the medicine to cold, cough, and fever?
मिलेन, ग्रामरै मिस्टेक भयो यसको।
बुझे भयो।
Okay.
अहिले त हामीलाई त्यस्तो गाउँ ठाउँ चाहिएन अहिले।
Okay.
बुझे भयो।
हेरौँ है, हेरौँ, म त सक्दो, म त यसलाई धकाल्छु कि जा तपाईँले राख्नु भनेर।
तै जाने हो।
म त जाँदिनँ होला।
त्यत्रो पैसा तिरेको के फाइदा?
चुप।
तैँले गर्नुपर्छ न अब। त्यो हुने होइन कि।
वाउ। के भन्छ अरे यसलाई? Sunset. What a beautiful sunset, guys. ल है, हामी जाने दोकान चाहिँ यही हो, फार्मेसी भनेर नि लेखेछ। कान्छोले गएर माग्छ अब।
पहिला हेरौँ।
अँ। ल है। ल। किन्ने हो नि होइन?
दबाई किनेको नि।
$100को दबाई किन्ने।
यति हो।
हामीले कति धेरै दबाई पो किन्यौँ चाहिँ।
मैले आज केही पाएन।
म त $30-40 आउँछ कि भनेको। ओहो हो, $93।
भनेपछि कति पर्यो नेपाली?
93 भनेको अहिलेको डलरको भाउ 154 भनेपछि त्यही 15,000 जति पऱ्यो होला। यति यति सामानको।
सबै किन्नु महँगो रहेछ है।
हैट।
पैसा मच्ची भयो।
खै?
पैसा मेरो हो।
ल, अब यति खाएर पनि च्वाट भएन भने यसलाई कुट्नुपर्छ। सब यसको दबाई मात्र हो।
आइसक्रिम खाएपछि बल्ल हुन्छ कि मलाई त्यो।
ल आउनुहोस्, हेरौँ हामीले के के लियौँ। हामीसँग अनबक्सिङ।
यो होइन के?
के? खाने होइन?
फेरि।
कति भयो? हँ? कि ठिकै भयो? हँ?
ए, अब अझै रिस देखाइस् त तेरो मैले। लौ न आमा, भिडियो भन्दा।
बेस लाउनु त बेस। बेस लाउनु।
रिस देखायो भने नचिँदा यस्तो हुन्छ है। त्यही भएर रिस देखाउनु हुँदैन।
पानी लिएर आउँछु म, मेरो चिसो पानी है।
रिसाउँदो रहेछ है, आमासँग पो अझै झर्किँदो रहेछ है। फेरि मैले अब देखाएको त रिस। ल, मान्छे कस्तो ठाउँमा लाउँछ। टाउकोमा टेक्न खोजेको त बचाइहाल्नुपर्छ कि। ल, हामीले के के ल्यायौँ भन्दाखेरि चाहिँ फर्स्ट कुरा ठिक भनेपछि आमाको है। अर्को कुरा है।
मेरो मान्छेको दाँत बाँध्यो यसले है।
अनि
यसले मेरो मान्छेको दाँत बाँध्यो।
यो हाम्रो एक पाटी टाउको दुख्छ, त्यसलाई चाहिँ आमा र मेरो चाहिँ, अनि त्यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ माइग्रेन भन्दो रहेछ। अनि त्यही भएर हैरानै हुन्छ कि दुख्यो भने चाहिँ फेरि ए 2-3 दिनै दुख्छ। त्यही भएर चाहिँ यस्तो के हो, यस्तो लाउने कुरा राम्रो देखेको थियो कि फोटोमा, त्यही भएर अनि।
होइन, हामीले यो नेपालमा पनि ट्राई गरेको थियो।
त्यो भनेको दबाई, टाउको दुख्ने दबाई नेपालबाट ल्याएको, अब एउटा एउटा मात्रै छ, त्यही भएर चाहिँ माइग्रेन लेखेको।
कति एमजीको रहेछ यो त?
कति एमजी। त्यसपछि अर्को हामीले लिएको भनेको यो अब यो हाम्रो कपाल यस्तो झिक्रिङ्ग परेको छ नि त, अनि उही ट्याप्प बस्दो रहेछ आमा।
अँ।
कसैले भने अस्ति मैले लगाएको चाहिँ त्यो चस्माको हो कि। अनि यो चाहिँ अब हामीलाई झुक्केर पनि त्यस्तो नहोस् है, काठलाई छौँ, के हो, के भन्छ अरे, टच वुड हो भने के भन्छ त्यो है।
टच।
अर्को लिएको चाहिँ यो ए के भन्छ, टाउको दुख्ने, फिभर, यो खाकी खाँसी लाउने, छाती दुख्ने, त्यस्तोको सबैको चाहिँ यो रहेछ है।
खोकी खाँसी।
यो चाहिँ हाम्रो लागि भयो, यति सबै हाम्रो लागि हो। काचुको चाहिँ यो दुइटा यो भयो। अनि अर्को यो चाहिँ नोज स्प्रे। कसरी गर्छ स्प्रे थाहा तपाईँलाई? अनि बोल्नु परेन, ट्यापो ट्यापो उठाउनु रहेछ, उतापट्टि बोल्ने ठाउँ नि रहेछ रहन चाहिँ। ए त्यहाँ गइएन। म डाक्टर अदिप गुरुङले उपचार गर्छ। यहाँ छिटो आसास।
छिटो कपडाले त गर्दा।
बोलाएर आएछ न, डक्टरले सिकाउनु नखोज्दो अरे। कतिचोटि भने अरे आमा?
एकचोटि मात्रै गर्नु, एकचोटि गर्दैन। भयो। अब यतापट्टि गर।
सिकाने आयो।
सिकाउनु होइन, त्यो दबाई हो, दबाई हो, दबाई कहाँ भयो त्यो?
अब अर्को नाकमा कस्तो भयो भन्छ? कस्तो भयो? कस्तो भयो?
चिल्लो नाकभित्र।
अँ, भयो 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 भयो। त्यो दबाई हो नि त। आजा।
कहाँ फाल्ने भनेको पुस मात्रै सी नगर है, बुझ्यो बुझेन?
डाक्टर नि यस्तो नि।
म त सिकाने होला भनेको सुरुको त। गाइज, खाए ल। आज त बिहान पनि गाईकै हातबाट बनेको खाना खान पायो, सुत्नेभन्दा अगाडि पनि गाईकै हातबाट बनेको भुटेको भात खान पायो। राम राम राम। यो हेर्नु त, त्यो यो उस लगाएको त कस्तो सफा देखेको है, नत्र झ्याङ देखिन्थ्यो। बिर्सिने कि जति हेर्ने मिठो भएछ है, अति उत्तम। ल है, एकदमै मिठो भुटेको भात खाइयो है। अब चाहिँ हामी खान लाग्यो PIZZA pizza. भात खाएको अलिकति गिजा जस्तो मात्रै भयो क्या है, अलिक नुन चर्को रहेछ, त्यो भएर भात पनि अलिक धेरै खान सकिएन। ल आउनुहोस्। ओ my God. Cheers. ल। पेट थोड़ा बड़ा है, पेट थोड़ा बड़ा है, पेट कम करना पड़ेगा। लाखों में हजारों में मेरा बेटा है, पेट लेकिन थोड़ा बड़ा है। Same same but different.
अरे बाप रे।
जाऊ दबाई खाने हो। कस्तो मिठा जस्तो हुँदो रहेछ अब दबाई त।
है।
ग्रेप्स बसा।
नसुमस ग्रेप फ्लेभरको हो त अनि।
है, उहाँ त कस्तो कस्तो हुन्थ्यो है।
एलर्जी लाग्यो मलाई यो सुनेर।
ल।
ल, बोतल धोएर ले, त्यो ढक्कन धोएर ले।
ए, यो खाएर त कहाँ पानी खानुहुन्छ त नि, गयो यो त अब सुसुमा। फेरि एकचोटि खुलामै।
भयो, उहाँ घर पनि खान्छ नि पानी।
यस्तै त आदत बसिसक्यो मेरो।
ओके।
यस्तै हो नि त।
के अरे?
यस्तै हो नि त।
यसरी हो खाने है?
ओके।
मेरो खुट्टा क्रिम दाल त।
रोक्नु पर्ने, दबाई खान्छु।
खाइसक्यो, यति हो।
आजको दिन हाम्रो यस्तै नै रह्यो। Thank you so much अन्तिमसम्म हेरिदिनु भएकोमा। आजको लागि चाहिँ यति नै गरौँ होला, 12 बजिसक्यो है। अब टाटा।
Bye bye.
Bye bye.
Good night tomorrow.
See you tomorrow.
But
But tomorrow. Bye bye.
Bye bye guys.
राम्रै।
गाइज, तपाईँहरूलाई एउटा कुरा भन्न छ।
के?
के भन्छ अरे, IMPC.
Doctor भएर पेसेन्टलाई पिट्ने हो।
गाइज।
हरकत यस्तो गरिसक्यो।
गाइज, IMPC. आया आया आया।
ल के भाइ।
अब भोलि हेरौँ, भोलि अब काँचो सन्चो हुन्छ कि हुन्छ, तपाईँको झट्का कति लाउँछ। Let's see.
धन्न चाकमै।